यहाँ मिलाउँदा मिलाउँदा आमामा स्कुलको एउटा ब्याचकै फोटो जस्तो भइरहेको कि।
फ्यामिली म्यारिड अनि सिङ्गलहरू छ क्या यहाँ।
हेलो नमस्ते।
गोरो भएर।
नमस्ते, जोले happy Dashain.
Happy Dashain guys. Happy Dashain सबैजनालाई।
ह्याप्पी दसैँ। अमेरिकाबाट।
ल सबैलाई ह्याप्पी दसैँ। पहिलाको दसैँमा चाहिँ हामी टिका सिका लगाएको थियौँ अनि थोरैजना थियो केटाहरू मात्रै। योपालि चाहिँ सबै फ्यामिली भेटौँ भनेर नि एकदम धेरै ग्यादर गरेर आउँ।
यो टिका जमरा पैसा नभएर यो पटकको दसैँमा बाबुहरूलाई टिका लगाउन नपाएको होइन। भदौ 23 र 24 गतेको आन्दोलनमा शहीद भए। एक प्रकारले भन्यो भने देश नै जुठो परे जस्तो छ।
नेताको लागि त चोइसै नगर होला नि। हामीले अलिकति दुई तिनवटा सिम्पल लजिकल कुरा बोल्ने बित्तिकै ए यसपालि मेयरमा यसलाई चुज गर्नुपर्छ भनिदिन्छ कि।
मेयर।
यस्तो राम्रो मिठो अनि सबैलाई भेला गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद।
नमस्कार अनि जोडले सम्पूर्ण नेपालीहरूमा। आज चाहिँ अलि लाउड नै छ, तर आज चाहिँ हामी सबै साथीहरू छ। अब यता देख्न सक्छौँ, यता रोशन, ओइ hello
Hello, happy Dashain guys.
इङ्ग्लिसमै सब भ्लगरहरू हाई गाइज। ल यता चाहिँ मुनाम,
Happy Dashain सबैजनालाई।
यता चाहिँ हुनुहुन्छ दुर्गेश थापा, पत्ता लगाउने वाला दुर्गेश थापा फेमस हो। दुर्गेश थापा धरि पुगिसकेको त्यहाँ मिस्टर
होइन, मैले होइन, यो सम्राटले हो खासमा चाहिँ।
आशिषले हो। ल यता चाहिँ ड्याडी, ड्याडी अनि Happy Dashain.
हस्, thank you. Happy Dashain.
यता हुनुहुन्छ नेताजी, पुरा नेता कपडा अरविन्द।
नेताजी।
के छ हालखबर? ह्याप्पी दसैँ भन्छ नि त, अस्ति नै भनिरहेछ।
चुनाव चिन्ह।
चुनाव चिन्ह के हो?
योपालि उठिदिनु पर्ला अर्को सबर मेयर।
चुनाव सिङ्गल सिङ्गल। र यता आउनुभएको छ ब्याक फ्रम अस्ट्रिया।
हेलो नमस्ते।
गोरो भएर
ऊ 6 महिनापछि आएको, उता 6 वर्षपछि आएको बोस्टनबाट।
र यता चाहिँ 6 वर्षपछि बोस्टनबाट।
बोस्टन अमेरिकाबाट।
र यता चाहिँ 6 दिन हराएर आएको मान्छे।
बङ्गुर,
हराएर।
बङ्गुरको मासु।
म चाहिँ नि मलाई एकदम खुसी लाग्छ क्या, लाउरे छोरा दसैँमा चाहिँ यहाँ घर आयो भनेर।
आज यसपालि त अगाडि पनि आयो नि।
त्यो त हो, तर विदेश गएको लाउरेहरू चाहिँ घरमा हुन्छ नि, त्यो फिल हुन्छ क्या मलाई।
त्यस्तै एक एक वर्षमा होइन।
ए
यहीँ बसेर पनि टाढा हो। होइन के लाउरे भनेपछि घरमा आउँदाखेरि खुसी हुन्छ नि।
यहाँ बसेर यसले डेन्जर भन्दैन, फरार भएको अरे कि रवि लामिछानेहरूको ग्रुपमा।
हजुर बस्नुहुन्थ्यो
कहिले जाने फिर्ता? राम्रो छवि भएको गइसक्यो अब रवि।
को? ए काम छैन।
अब आयो कन्ट्रोभर्सी।
होइन, रविको बारेमा त मन पराउनु अघि धेरै है।
उसलाई त कविहरू मनपर्छ आजभोलि।
कवि
कविको कुरा गरौँ।
नयाँ घडी किनेर ल्याएर रहेछ उनले अस्ट्रियाबाट।
कविता लेख्ने कवि के अरे? ओ खै नयाँ चिज।
घडी,
बत्ती बल्ने घडी हो क्या?
ए
Smart watch from Austria.
smart watch
Kabita नानी पनि दसैँमा टिकामा चाहिँ पैसा लिन आउँछु भन्दै थियो, बिचरा आएन।
खै त ल्याउनु पर्ने मान्छे उहाँ के अरे? अब के हो?
होइन, उहाँ बिजी छिन् अहिले, अब आउँछ सुटिङमा अब फेरि
ए ए अब आउँछिन् सुटिङमा।
रोडिजको।
ल आज चाहिँ हल्ला छ के अरे, म सर देखाइदिन्छु। हामी अब केटाहरू सबै यता छौँ। अनि ए साउजी, हेलो साउजी।
Oh hello hello, happy Dashain, नमस्ते एन्ड जोरले।
ल हामी चाहिँ सबैजना
साउजी बिना त अधुरो हुन्छ नि त भ्लग।
साउजी बिना अधुरो हुन्छ। र ल सबैजना यहाँ हुनुहुन्छ कि अब हामी केटाहरू त छौँ। यता चाहिँ विशेष जस्टिन अभिषेकको वाइफ अब अस्ति नै देखाइराखेको के अरे।
जस्टिन बिबरको के हेली।
ए हेले यता चाहिँ हेलो अबानी।
अब नि यता।
आज चाहिँ हामी सबै फ्यामिलीहरू छौँ, त्यही भएर बच्चाहरू धेरै छन्। हेलो खेलिराखेको छौँ चाहिँ। र ल आजको भ्लग चाहिँ अलि हल्ला हुन्छ साउनी। र यता चाहिँ हुनुहुन्छ हाम्रो साउजीको छोरा निबु। ल सबैलाई नमस्कार अनि झर्ने गरेर खै झर्ले के के खायो तिमीले?
मैले चिकन र अनि खुर्सानीको
हजुर हजुर,
धोएर
खुर्सानीको धुलो अनि जुस खायो खाएन?
खाएँ।
खायो? ए दसैँ रमाइलो भयो? खसी
खसी पनि काटेँ।
खसी पनि काट्यो? वा हजुर, ए हो हजुर।
अनि हाम्रो घरमा चाहिँ भेडा काटेको नि, घरमै आयो होइन, घरको नजिकै मासु पसलमा।
ए ल अर्को दसैँमा फेरि हामी भेडा काटेर खाने है।
या।
हस् ल यता चाहिँ मम्मी, हेलो मम्मी। ल सबैलाई ह्याप्पी दसैँ। आजको हेड सेफ मम्मी चाहिँ। ल सबैजना बिजी छ। आज चाहिँ हामी धेरैजना छौँ यहाँ, त्यही भएर हल्ला छ। त्यही भएर हिजो पनि नआएको एपिसोड। सबैजनाको दसैँ एकदम रमाइलो भयो होला। र यता चाहिँ यस्तै हुन्छ, फ्यामिली भएपछि सबै बच्चाहरूसँग बिजी। सी you केटाकेटीहरू भएपछि चाहिँ ल म यता टाढैबाट देखाउँछु। यता चाहिँ हाम्रो मिलनको वाइफ ममता, यता सुप्रिया, उता सेलिना, हाम्रो उनमको वाइफ प्रेरणा अस्ति नै भ्लगमा थियो, रोशनको wife. Hi Riva, how are you?
Hi. Good.
रिवाले happy Dashain नमस्ते झोडले भन्छु भनेको होइन?
Namaste, Joel. Happy Dashain.
दसैँमा टिका लगायो तिमीले?
Oh.
कति लगायो? धेरै लगायो हो? टिका लगाएपछि पैसा पायो कि पाएन? पैसा पायो? How much? कति? धेरै हो? खै त पैसा घरमा छ? ए मम्मीले राख्नुभयो? ए अस्ट्रेलिया गएर चक्लेट खाने है, हुन्छ। अनि what you want say to the people watching the video?
If you want to watch our videos, like and subscribe.
ल अहिले पछि फेरि I'll see you again, okay? अब यता चाहिँ सुप्रसन्न टिका लगायो दसैँमा, कति पैसा कमायो थाहा छैन?
Like. मलाई पनि थाहा छैन।
खोइ त पैसा अनि भुड्कोमा?
भुटकोमा हाले।
ए कहिले फोर्ने भुड्को अनि?
दसैँ र तिहारपछि।
तिहारपछि मलाई पनि देऊ है अलिकति है, हुन्न? नदिने? पिकनिक जाने अनि पैसा सबै भुड्कोमा हालेर तिहारपछि फोर्ने रे क्या उसले चाहिँ, हो? मलाई पनि देखाऊ है, म भ्लग खिच्न आउँछु नि त, कति चाहिँ पैसा हुन्छ रिभिल गर्ने है। ल कति राम्रो घडी, आहा कति राम्रो नाइस वाच है है।
फोन गर्छु ल।
र सुप्रसन्नको भाइ चाहिँ ऊ त्यहाँ मोबाइलमा बिजी छ जतिखेर नि है।
मोबाइल हेर्दै जतिखेर।
अनि रोशन त्यहाँ अब त्यहीँ बिजी छ, भाउजू चाहिँ त्यहाँ हुनुहुन्छ, बच्चा चाहिँ यहाँ छ, ऊ चाहिँ जतिखेर नि यहीँ बिजी, बाबु चाहिँ। नोरा फेरि उहाँ ऊ यहाँ को छ? तिम्रो नाम के हो रे? What's your name? थाहा छैन। नोरा, नोरा दसैँमा टिका लगायो? लगायो? ल तिमी हेरेर मात्रै बस्छ, कति क्युट भनेको अस्ति कति धेरैजनाले नोरालाई है, कति क्युट छ। ल बाई बाई भनिदिउ नि तर सबैलाई। ल उसलाई बोल्नै मन छैन आज, मम्मीसँग बसिरहेको छ भिडियो खेल्दै।
What you can.
ल सबैजना हामी ड्रिङ्क गर्दै खाँदैछौँ। फेरि म ब्याक टु भोइस। हामी चाहिँ यहाँ ठुलो ग्रुपमा खाइरहेका छौँ आज चाहिँ।
यिनीहरूको चाहिँ छुट्टै, यो चाहिँ सुटिङ गर्नलाई मात्रै हो, तर यो चाहिँ हामीलाई दिने।
ए आज दुईजना चाहिँ ड्रिङ्क गरेको छैन, दुईजना फ्यामिली ड्राइभ गरेर आएको आज। अहिले पछि घर ड्रप गरेर आउने होला नि होइन?
लेक जाने भनेको होइन, लेकतिर जाने भनेको होइन।
तँलाई लेकै जानु मन छैन, हामी त्यता जाउँला नि। ऊ पनि फ्यामिली लिएर आएको, त्यही भएर आज ड्रिङ्क गरेको छैन। सबैभन्दा बढी ड्रिङ्क गर्नुभएको छ यहाँ एडिडास लाउने केटोले।
लौरे र सबिन राईको कोलाब भनेर आएको थियो क्या।
ए सुनौँ न तेरो गफ। के को कुरा अरे हो?
लौरेको पोस्ट आएर रहेछ क्या आज क्या।
कहिले? ए के को?
योपालि पोस्ट हालेको थियो त्यो जमानामा सबिन राईसँग कोलाब हाने रहेछ नि त एउटा गीतको।
ए अँ हो,
अनि
रमाइलो बनाएर रोशनले एउटा गीत गाइदिन्छ, लोकगीत।
लोकगीत ल गाइदिनु, गाइदिनु त एउटा गीत।
मलाई त आउन्न अङ्कल, लोकगीत त आउन्न अङ्कल। ल ह्याप्पी दसैँ सबैजना।
नाचिदिन्छ भूतले तर्साएको मान्छे। अँ
पहिला हो अङ्कल, अहिले त
अनि अरूले गायो भने सबलाई चुप लाएर म गाउँछु भन्ने होइन।
यो 2-3 क्लासमा। अँ
पहिला हो, पहिला हो। यिनीहरूलाई त कसैले पनि गाउनै दिँदैन।
अरूलाई गाउनै नदिने, गाउनै नदिने कि अरूलाई। अँ ग्रुपमा गायो भने त हे म फेरि गाउँछु भनेर गाइदिने कि। अँ अँ नाच्न चाहिँ खतरा नाच्छ।
नाच्न पनि त्यस्तै राम्रो लाग्छ।
अहिले त
हेर्नु पऱ्यो नि त सबैले।
लास्टमा भन्नै पर्ने देखाइन्छ अरे, दुई प्याक बाँकी छ, दुई प्याक।
गाउन पनि आउँदैन, गाउँदा गाउँदा लिरिक्सै बिर्सिन्छ।
पानी हो त
एउटै ग्लासमा 4 पेग
अनि भयो
के हो खै त तिहारको गीत
खाऊ भनेको कि त्यो पोर्क तिहार गीत पुर्नेपछि हो कि
के अरे? ए पूर्णिमा सुटिङ।
अलि पानी पर्ने लाग्यो होइन भयो, म अलिअलि खाँदैछु।
म त भयो। ल मिस्टर हाक्कुसँग अहिले कुरा गरौँला, अहिले एकदम हल्ला छ के अरे, अहिले पछि कुरा गर्दै गरौँला।
अब यहाँ त माइक जोड्नु पर्ने भयो एउटा,
हो ल माइकै जोडौँ ल।
को कोलाई बोल्ने हो त्यसलाई हाल्ने हो।
ए ल अब साँच्चै नै माइक हालिदिनु पर्ला, अहिले छोटो छोटो कुरा गर्नु पर्ला सबैजनासँग। पहिलाको दसैँमा चाहिँ हामी टिका सिका लगाएको थियौँ अनि थोरैजना थियो केटाहरू मात्रै। योपालि चाहिँ सबै फ्यामिली भेटौँ भनेर पनि एकदम धेरै ग्यादर गरेको हौँ र यसरी सबैजना फ्यामिलीहरू बच्चाहरूसँग एकदम बिजी छ कि।
Father and mother
Married and single, family married and single, family married and सिङ्गलहरू छ क्या यहाँ।
फेरि भन्नुहोस् त यहाँ। ए सबैजनाको दुई दुईवटाको फेरि यहाँ जस्टिनको नि फेरि good news coming on the way.
तिनवटा के तिनवटा
पहिला आउट गर्छ उसमा।
होइन, थाहा पाइसकेको
ए हो थाहा छ। ए ओके ल न त काट्नुपर्छ नि त फेरि। अनि उता बच्चाहरू उता बहिनीहरू सबै बिजी हुनुहुन्छ, वाइफहरू सबै उता।
सेलरोटी यहीँ पकाउनु भयो, सेलरोटी यहीँ पकाउनु के हो?
हामी अब यता single man,
सिङ्गल होइन, मेरो खुट्टा दुइटै ढुङ्गामा छ।
हरित बनाएको बाहिर।
the founder of Durgesh Thapa painting.
A my दही बनाएको
के भन्न चाहनुहुन्छ?
यो चाहिँ के अरे, ए यताको टोली भर्सेस उताको टोली, अब चाहिँ पन्जा लडाइँ हुन्छ एकछिनमा।
सेमी सिङ्गल हो, सेमी सिङ्गल हो।
हल्का स्विट पनि रहेछ कि, सेलरोटीमा कि मिठो लाग्यो कि।
के चाहिँ ए ए अँ
माइजूले बनाएको।
ड्याडीले भन्नुहुन्छ ल माइक यसरी भन्नु है, योपालि त दसैँ हामीले टिका किन्न लाएनौँ भन्ने कुरा चाहिँ
अब यो टिका जमरा पैसा नभएर यो पटकको दसैँमा बाबुहरूलाई टिका लगाउन नपाएको होइन। अब देशभरिका मान्छेहरू भदौ 23 र 24 गतेको आन्दोलनमा शहीद भए। एक प्रकारले भन्यो भने देश नै जुठो परे जस्तो छ। त्यसले गर्दाखेरि हामी हर्षोल्लासका साथ दसैँ मनाउने पक्षमा थिएनौँ। आज सम्राटको साथीहरू, सम्राटको युट्युब फ्यामिलीहरू, विशेष गरेर आशिष, निर्जन, जस्टिन, अनि उहाँ बाबुको नाम के अरे? हाकु, हाकु कहाँ सुशील भन्न आँटेको हाकु गुरुङ, सानो घरको चाहिँ बाबु र बोस्टनबाट आउनुभएका
सुशील त थाहा नि त, त्यही सोधै आएको। अरविन्द,
थापाजी,
थापाजी। अब नवीन भनेर चिन्दैन, धेरै थापाजी नै भन्छन्,
मिलन
मिलन, मिलन
ए मिलन, मिलन भनेर
कति क्लास भयो?
साउजी।
साउजी र लगायत सम्पूर्ण चाहिँ बाबु नानीहरू उपस्थित हुनुभएको छ। प्रायः जसो मेरो मिल्ने साथीका छोराछोरी हुनुहुन्छ यहाँ। पल्लो छेउबाट नानीले हेर्दै हुनुहुन्छ मेरो मिल्ने साथीको छोरी, उहाँ चाहिँ हाम्रो मिल्ने भट्टराई
सिकागो
प्रेमजीका छोरा बुहारीहरू, यसै गरी हाम्रा पूर्ण राणाका सुपुत्र, ज्येष्ठ सुपुत्र, नेपालका गहना, हो नेपालको हो, नेपालको इज्जत नै हो, मगरहरू मात्रै होइन, नेपालको इज्जत नै हो हाम्रो हो।
जेठा सपुत्र।
त्यसले गर्दाखेरि यतातिर हाम्रो राजकुमार किङका सुपुत्र हो, किङका सुपुत्र पनि हुनुहुन्छ।
बाबा फेरि किङ हो नि त, उसको ड्याडी निकनेमै किङ,
हो
सबैजना किङ हो।
र अहिले देश नै बिमारी भएको अवस्था छ। विशेष गरेर हाम्रो चाहिँ भातभटेनी जलेकोमा हामी एकदम दुखित छौँ। रातभरि हामी सुतेकै छैनौँ। यो एरियाका मान्छेहरू कोही पनि सुतेन होला, किन भन्दा त्यहाँ लाखौँलाई खाना पुग्ने चाहिँ अन्न थियो, हजारौँ जनता बच्चाहरूलाई खाना पुग्ने बेबी फुड थियो, इलेक्ट्रोनिक सामान कति थियो कति थियो। त्यो घरको संरचना त्यसै भनौँ, र जसले चाहिँ आगो झोस्न चाहिँ उत्सुक भयो उहाँले पनि अहिले चाहिँ पीडित के अरे दुःखी हुनुहुन्छ होला। त्यो क्लिप हेर्दाखेरि अवश्य नै चाहिँ के अरे दुखित हुनुहुन्छ होला। यस्तो काम अहिले कहिले पनि नगरौँ। मिनबहादुर गुरुङ एकदम के अरे गल्ती हुनुहुन्छ भने मिनबहादुर गुरुङलाई के अरे कारवाही गर्न सकिन्छ, तर त्यत्रो संरचनालाई चाहिँ के ध्वस्त पार्नु हुँदैन थियो। अब हाम्रो छिमेकी गाउँ धम्पुस उहाँको पुर्ख्यौली हो, अहिले पूर्वेली हुनुहुन्छ उहाँ। तर भातभटेनीका कति चाहिँ स्टाफहरू चाहिँ विचलित हुनुहुन्छ कि अहिले, कतिले रोजगारी दिनुभएको थियो मिनबहादुर गुरुङले, त्यस कुरा पनि म विचलित छु। र अब बाँकी कुरा सुशीलजीले।
तर भाटपाटीमा अङ्कल तिनीहरूले स्यालेरी दिएछ अरे, के हो भनेको?
स्यालेरी दिँदैछ।
स्यालेरी
तर दुःखले दिनुभयो होला कि बिचरा त्यत्रो गयो नि त।
अनि कान्तिपुरले पनि दिएछ अरे क्या स्यालेरी। ए स्यालेरी होइन, अनि त्यो जो जसको बाइक जल्यो नि तिनीहरूलाई के भन्ने अब कम्पेन्सेसन भन्नु, त्यही हो, त्यति मात्रै हो।
ए ल भन नि त, ल के हो? होइन होइन, ड्याडीले उस पनि भन्नुभएको थियो कि जस्तै फर्स्ट टाइम भाटभटेनी त लुटपाट गरे नि, त्यो बेलाको मान्छेहरूलाई समात्न सकेन नि त सरकारले होइन, त्यो त वाइल्ड फोरिदिएको नि त सुरुको पालिको त्यो लुट्दै थियो नि भाटभटेनी, त्योहरूलाई नि सरकारले समातेर यस्तो स्ट्रिक्ट छ भनेको गर्थ्यो, त्यो नि लापरवाही के गर्न सकेन नि त, अनि झन् जोस आयो क्या मान्छेहरूलाई। ड्याडीले त्यही भन्दै थियो कि
अब हाम्रो नेपाली जनताहरू लास्टै अब के भन्ने त्यो उसके बिचरा चोइसै नगर होला नि होइन, अब नेताको लागि चोइसै नगर होला नि। हामीले अलिकति दुई तिनवटा राम्रो अलिकति दुई तिनवटा सिम्पल लजिकल कुरा बोल्ने बित्तिकै ए नेपाली मेयरमा यसलाई चुज गर्नुपर्छ भनिदिन्छ क्या।
मेयर। अँ
जसले अलिकति त्यो चोइसै नभएर क्या, कोही पनि छैन नि त, चोइसै छैन नि त।
अँ
साउदीले अलिकति बोल्नु त साउदी हुनु पऱ्यो मेयर भनिदिन्छ।
अँ
मैले भने मै भन्नु, उसले भने उही भन्नु, हामी त होइन नि त खास रियलमा रियल क्यान्डिडेट त यसरी विचार गरेर हेऱ्यो भने त
अँ हामी धेरै कुरामा पोख्त छैनौँ नि त।
भोलि पर्सि चाहिँ होला।
होइन, त्यो हुँदै हुन्न।
10 वर्षमा।
10 वर्षमा अब एकदम इन्ट्रेस्ट लगाएर पढ्यो भने होइन, किताबमा अध्ययन सध्ययन गऱ्यो भने होला, तर अहिले चाहिँ हुँदैन कि, त्यो चोइसै नभएर क्या बिचरा।
अँ त्यही त नि।
अब सुशीलले दुईवटा लजिकल कुरा गर्नु भनिदियो भने ओहो सुशील एकदम गुड है।
अँ सुशील मेयर भयो भने कस्तो हुन्छ होला?
सुशील मेयर भयो भने त म त देशै छोडेर जान्छु यार।
सहर चाहिँ छोडेर जानु पऱ्यो।
के
दसैँ थिएन होइन टिका, फुपू बित्नु भएको टिका थिएन नि।
पुग्नु भएर म अघि उस खाएको थिएँ, के अरे त्यो घुमाउनु रोटी के, अँ सेलरोटी सेलरोटी खाएको थिएँ, कहाँबाट पिरो भएछ भनेर त यहाँ लाएर रहेछ कि।
के सेलरोटी घुमाउने रोटी? ए टिमुरमा डेन्जर इम्पोर्टेन्ट कुरा भन्न लाग्यो होला भनेको त यार।
हाम्रो फेरि घरमा फेरि यसलाई घुमाउनु रोटी, हाम्रो आमाले क्या घुमाउनु रोटी भन्छ कि,
ए घुमा घुमाइ गरेर पकाउने भएर ए ओके ल।
इन्डियामा त्यस्तो भन्यो कि सेलरोटी घुमाउनु रोटी।
थापाजी चाहिँ अब 11 वर्षपछि हुन त अस्ति भ्लगमा नि भनेको थियो के अरे उहाँ चाहिँ टिका लगाइरहेको थियो अरूलाई, योपालि चाहिँ टिका थापियो नि त। कस्तो भयो योपालि चाहिँ? अभियसली रमाइलो भयो होला होइन?
यार अलि डिफ्रेन्ट के लाग्यो भन्दाखेरि सब दाजुभाइ दिदी बहिनीको सब होइन, छोराछोरी घरभरि होइन, जस रमाइलो भयो सबैलाई, सानसानो होइन, उनीहरू त मलाई देखेको पनि छैन, योपालि भेट्न पायो, रमाइलो भयो, आँखाभरि आँसु पनि भयो, यस
अँ हो अँ। अनि मेन चाहिँ उयो हो इमोसनल भयो है।
अलिकति इमोसनल हुँदो रहेछ।
अनि अस्ति सरप्राइज भिडियो हेर्दा चाहिँ कस्तो फिल भयो आफैले पछि हेर्दा चाहिँ?
पछि हेर्दा यहाँ त हल्का आँसु चाहिँ आउँदो रहेछ, किनभने त्यो बाबा मम्मी त्यो अब जस्तै राइट अब त धेरै कुराहरू दिमागमा खेलिरहेको थियो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो प्रोसेस गर्न गाह्रो भएन।
अँ म एडिट गर्ने बेला आँसु आएको थियो कि। अँ
पछि हेर्दाखेरि चाहिँ आँखाभरि भइदिरहेको त्यो इमोसनल हुँदो रहेछ।
अँ मलाई त खिच्ने बेला पनि यस्तो भयो कि म रुन्न जस्तो लाग्यो, अङ्कलले रुन्न जस्तो लाग्यो त्यो देखेको त। अनि त्यो ह्याप्पिनेस देखेर अङ्कल क्या एक्साइटेड भएर जम्प गरेको थियो नि त बोकेर कि। अनि म पनि इमोसनल भयो, मलाई लाइक खुसी खालको आँसु क्या।
तर त्यो डकुमेन्ट भयो नि त, अनि त्यो नै उस भयो।
अँ
भोलि पर्सि मेरो सबैले हेर्न पाउने भयो जस।
लाइफ टाइम भन्ने बच्चाले नि हेर्न पाउने भयो होइन।
तर जस मलाई अब साथीभाइहरू कति बिर्सिरहेको थियो नि त, सबै कहाँ कहाँ थियो, सबले म्यासेज गरिरहेको थियो, खुसी लाग्यो, thank you सबैजनालाई होइन, सम्झिनु भयो, रमाइलो लाग्यो।
फेरि पछि मिलन थापाजीसँग जोडिउँला अरे क्या न्युजहरूमा जस्तो कि।
फेरि जोडौँ।
ल I'm Samrat Thapa from BBC News, Chipledhunga हो क्या। सुशीलजी कस्तो भयो त हजुरको अस्ट्रिया यात्रा? हुन त राम्रोसँग पछि अझै राम्रोसँग कुरा गरौँला होइन, अलि लामो कुराहरू चाहिँ के के छ होला, कहानीहरू मजाले सुनौला छोटकरीमा।
नमस्ते एन्ड झोर्ले फर्स्ट अफ अल सबैजनालाई। दुई शब्द। छोटकरीमा चाहिँ म के भन्छ एकदमै एकान्तमा गए जस्तो लाग्यो होइन, एउटा मेडिटेसन गर्न गए जस्तो।
ए अनि लभ लाइफ केही भयो कि भएन?
लभ लाइफ अब के होला जस्तो चाहिँ छ
कहाँ है है होला जस्तो छ।
वहीँ भन्दा नि अब
ए
यही संसारमै होला।
नेपाल मिस भएको थियो कि त्यहाँ जे फर्किने भन्ने थाहा थियो नि त 3 मन्थ्स पछि, रमाइलो भएको थियो कि नेपाल कति मिस भएको थियो?
अभियसली मिस त भइरहेको थियो अब, तर अब आफूले त्यहाँ अब साइन अप गरेर गएपछि होइन भ्याउनु पऱ्यो नि त, अनि राम्रैसँग भ्याएर आयो, राम्रै भयो सिजन।
ए अँ अँ ए ओके ल पछि राम्रोसँग कुरा गरौँला होइन।
ल जोडले।
ल ल रमाइलो भइरहेछ। जुठो थियो के अरे अरविन्दको त होइन, त्यही पनि हामी भेटघाट भएर
रमाइलो भयो नि त, झुटो भयो नि दसैँ मनाइयो नि त हामीले।
रमाइलो भएछ। ल यी बच्चा साथीको छोराहरू यसरी खालि हम्पाल्न खोज्ने ऊ चाहिँ 2 वर्षको रहेछ, खालि हम्पाल्न खोजेको छ। यता चाहिँ हाम्रो उनामजी कस्तो भइरहेछ?
एकदम राम्रो छ, धेरै पछि साथीहरू भेट भयो है।
धेरै सबै साथीहरू होइन,
त नि तर धेरै रमाइलो।
पहिला नि त हामी कलेजमा त लाइफमा त यसरी साथीहरू दसैँको लागि त भेटिन्थेन नि त होइन।
यो चाहिँ अलिकति उसै भयो।
त्यो बेला त के फ्यामिली टाइम भन्ने हुन्थ्यो होइन, खालि केटाकेटाहरू डुल्ने, अरू बेलामा घुमिन्थ्यो नि त होइन।
अहिले चाहिँ जो सबैजना रियुनियन, कोही 10 वर्षपछि कोही 6 वर्षपछि अब यहाँ भएकोहरूलाई पनि भेट्न पाइयो, एउटा फेस्टिभलको माहौल छुट्टै है, धेरै खुसी।
अँ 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 जो सबै हामी म्युचुअल फ्रेन्डहरू के अरे साउजी उनाम म चाहिँ सँगै हामी मल्टी होटलमा
अब सबैले एकअर्कालाई चिन्छ, राम्रोसँगै चिन्छ, यो
पोखरा सानो छ के अरे होइन, एकअर्कालाई नचिने पनि नाम सुनेको सबैजना भइरहेको हुन्छ के अरे होइन।
सबै चिन्छ।
जस रमाइलो भयो, मेन चाहिँ फ्यामिलीसँग रमाइलो भयो होला नि त होइन 6 वर्षपछि है।
एकदम एकदम धेरै धेरै धन्यवाद हाम्रो अङ्कललाई, आन्टीलाई अनि सम्राटलाई।
अँ तँलाई हो क्या होइन।
यो
अनि तेरो आफ्नै फ्यामिलीसँग त रमाइलो भयो होला नि त। अनि झन्
एकदम रमाइलो। सबैको इन्ट्रोडक्सन पनि भयो, सबै बच्चाहरू भइसक्यो है।
अँ
यो गर्नु अब भएको पनि अर्को राम्रो कुरा चाहिँ त्यो गेट टुगेदर भनेको हामी भेट हुने भन्दा नि हाम्रो फ्यामिलीहरू पनि एकअर्कालाई चिन्यो है, त्यो पनि राम्रो।
हो हो अँ अँ बच्चाहरूलाई नेपाल फर्स्ट टाइम ल्यायो नि त, देख्यो आफ्नो देश होइन बाबा।
अर्को चाहिँ एकदम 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 यिनीहरूलाई पनि एकदम युनिक भइरहेको छ सबै कुरा, एक्सपिरियन्स है, अनि कल्चरल्ली पनि राम्रो, सोसियल्ली पनि राम्रो है।
अँ अँ अँ
साथीभाइहरू अब यहाँ मान्छेहरू पनि चिन्न पाइयो, त्यो हो।
अँ
सबैको हालखबर
सबको दुई दुईवटा क्या होइन,
सबै इन्टु टू भइसकेको छ।
केही वर्षपछि तिन तिनवटा होला जस्तो छ। ल म यता हजुर
हस्, thank you.
म त के भन्न चाहन्छु भने अब अहिलेका युवा पिँढीहरूले लाहुरेको नयाँ गीतहरू, नयाँ ऱ्यापहरू सुन्न धेरै उत्सुक हुनुहुन्छ।
हजुर हजुर
अब निकै ग्याप भयो भने सुनेको छु म, त्यो त मलाई थाहा छैन।
हजुर,
अब तिहार भन्ने चाहिँ आउँदैछ भन्ने चाहिँ सुनेको छु।
अब आउँछ अङ्कल। हो
र लाउरे कहाँ हराए, किन हराए?
अब सुटिङ गर्न लाग्यो तिहारको लागि गीत।
हजुर
अब पानी परेर पुर्नेपछि गर्ने भयो।
हजुर,
अब पुर्नेपछि चाहिँ पानी नपरोस्, पानी पऱ्यो भने बर्बाद हुन्छ फेरि।
आन्दोलन पनि नहोस्।
आन्दोलन पो त हो।
म त लाउरेको शुभचिन्तक हो, मैले जहिले पनि शुभ चाहन्छु।
हजुर हजुर
त्यसले गर्दा लाउरेले चाहिँ आफ्नो कलालाई चाहिँ मर्न दिनु भएन।
हजुर हजुर। अब आउँछ अङ्कल, तपाईँको तिहारको दिनमा आउँछ। यदि पानी सानी परेन भने त्यसपछि त आएको भए गर्छ।
ठिकै छ, त्यसपछि पनि आउनु पर्यो। लाउरे चाहिँ पानी बादलसँग हिउँसँग डराउनु भएन,
यस्तो हो एकदम।
एकदम स्ट्रङ भएर जुन कला छ, जुन खुबी छ, कि मैले भनिसकेँ लाउरे त हाम्रो देशको गहना हो।
अब हजुर हजुर हो हो, पानी सानीसँग डराउनु भएन।
पोखरा मात्रै होइन, पोखराको मात्रै होइन, पोखराको चिनारी देशको गहना हो।
हो हो, अब आउँछ झ्याप कि झ्याप, तर त्योभन्दा अगाडि चाहिँ तिहार आउँछ क्या, तिहारको गीत।
ल, त्यसले गर्दाखेरि जाँगर चलाउनु, तयारी हुनु।
हजुर आउँछ।
मिलन कहाँ गयो?
अब मिलन थापा नि आएको छ के अरे, अब एउटा भिडियो जाला मिलनसँग। कता कता थापा?
मिलनलाई पनि म चाहिँ आग्रह गर्छु, किन 5वटा चाहिँ भिडियो चाहिँ बनाएको भन्ने सुनेको छु।
ए 5वटा अरे। ए अँ ए मैले त अहिले 5वटा बनाऊ भने।
पहिले बनाएको रहेछ, अब यो अहिले चाहिँ के अरे संजोगले भेट भएको नि त।
अँ हजुर हो।
त्यसलाई अहिले
अब यो छुट्टीमा नि एउटा बनाउने प्लान छ अङ्कल, एक महिनाको।
मिलनले र आशिषले भिडियो बनाउने
हजुर।
अनि सम्राटले चाहिँ ब्लग बनाउने।
ए होइन, यो भिडियोमा फेरि, यो तिहारको भिडियोमा फेरि सम्राट लाउरे बनेर खेल्न लाग्छ।
ल
हो
एउटा पुरानो पुरानो क्यासेट पनि पकाउनु पऱ्यो यस्तरी यस्तरी।
अँ लाउरे भनेर ब्रिटिस लाउरे टाइपको
अब उसलाई त आशिषलाई जस्तै सम्राटलाई पनि लाउरे हुने रहर हो, धेरै नेपालीको रहर हो।
हो।
कहाँ म होइन ऊ
ऊ भनेर चाहिँ ऊ पनि हो,
ए हो
लाउरे हुने ऊ पनि हो, फेरि
ऊ त होइन हो र।
ऊ पनि हो।
ए ऊ पनि केमा फाल्यो?
केमा फालेको सोध न त्यसलाई। केमा फालेको? सुरुमै फालेको।
केमा फाल्यो?
खोइ केमा फाल्दै यार, म्याथमेटिक्समा फाल्दै के
पढाइमा, एडुकेसनमा
होइन, केमा फाल्दै मैले बिर्सेँ यार। होइन जस्ट म एक्जाम चाहिँ दिएको थिएँ क्या मैले।
केमा फाल्यो त नि?
मिलन
ह्यान्डराइटिङ नराम्रो गरेर फालिदिएको।
खै 100मा 100 आएर फालिदियो जस्तो लाग्यो के।
तिम्रो नाम आइरहेको छ यहाँ। मिलन र आशिषले चाहिँ धेरै भिडियो बनाएर रहेछ, 5वटा जति।
धेरै भिडियो
यो पटक बनाउनुपर्छ।
अब यसपालि पनि छ भन्न खोजेको कि?
ए अँ ए अब ब्लगमा भनेपछि गर्नै पर्छ होइन, तर राणाजीको चाहिँ भर छैन होइन, म त रेडी छु।
अँ गर्नै पऱ्यो भन। होइन के मेरो त भर के हो यो? कस्तो यार स्प्रिङ
म्याग्नेटिक
त्यो उस भएर कि यो।
बाउन्सिङ सर्ट
अँ
ल आशिष बाबु धेरै धेरै शुभकामना।
ल अङ्कल, तपाईँले अब हामीलाई सम्राट वर्षै पछि दसैँमा हामी साथीभाइहरूलाई भेला गरेर एकदम मिठो मिठो खाना खुवाइदिनु भएकोमा हृदयदेखिबाट धन्यवाद सबैजनाको तर्फबाट, सम्राट परिवार, अङ्कल, सम्राट रेस्टुरेन्ट परिवार सम्पूर्णलाई।
त्यो मात्रै होइन, युट्युबमा आशिष आएपछि सम्राटको चाहिँ भ्युवर्स एकदम बढ्छ। सम्राटको भ्युवर्स बढेको कि आशिषको भ्युवर्स बढेको चाहिँ त्यही मूल्याङ्कन गर्नुपर्छ।
हो दुवैजनाको भ्युवर्स बढेको। अब म पनि बिस्तारै एउटा भ्लग एउटा दुइटा हाल्नु पर्ला अब सम्राटकोबाट।
यो सम्बन्ध चाहिँ एकदम राम्रोसँग कायम होस्।
हो अब नेपालमा भइराख्यो भने हुन्छ, विदेश गयो भने चाहिँ अब छुट्टै कुरा भयो अरे, नेपालमा भएर
अब विदेश गएर त एक हप्ता नै भुल्न पाउँदैन, नेपाल फर्किहाल्छ।
हो। विदेशको पीडा त उहाँ विदेश जाने होला थाहा छ, विदेश बस्नेहरूलाई, ऊ आफै विदेश बसेको हो। यहाँ विदेश नबसेको को को छ र? तिमी, म यता यता पनि होला, तिमी गएन है विदेश?
अब हाकुले नै सम्राटलाई एकदम सपोर्ट गरिरहेको छ।
त्यही त हाकको पनि
सम्राटको भिडियोमा लामो समय चाहिँ हाकुले चाहिँ सहयोग गरेर
हो रहन्जेल आएको झन् न्युयोर्क 5 वर्ष बसेको होइन।
ए हो
हो कस्तो कस्तो थियो एक्सपिरियन्स?
उता साउजी
हेलो हेलो ल के
के अरे विदेश न होइन, विदेश को को नगएको अहिलेसम्म भनेको तिमी पनि हो नि त।
दुईजनाको ऱ्याप ब्याटल भइरहेको थियो ड्याडी र आशिषको। अनि विदेश गएको नि त।
मलेसियाको थियो।
ए यो नि मलेसिया गएर
होइन त्यस्तो मलेसिया भने होइन कि काम गर्न भनेको,
इन्टर्न गरेको नि त यसले त्यहाँ
त्यो त पढाइको।
पढाइको लागि मात्रै हो, रोजगारीलाई चाहिँ होइन।
काम गरेको।
त्यो भयो नि त काम त गरेको हो नि त।
हाउसकिपिङ।
हाउस किपिङ ल
रुम सफा गर्दा के के भेटायो? के भेटाएन यस्तो बहुमूल्य चिजहरू? बहुमूल्य भेटाए नि दिनुपर्छ लस्ट एन्ड फाउन्डमा। के थियो अहिलेसम्मको सबसे बहुमूल्य चिज चाहिँ भेटाएको? त्यस्तो त खासै केही भेटाइएन।
धमलाले भन्दा कडा सोधिदिएको
त्यसो भए त मैले नि जापानको एउटा साथीको रेस्टुरेन्टमा काम गरेको थिएँ, बारटेन्डरमा ड्रिङ्क सर्भ गर्ने।
होइन पाँचवटा भन्न मिलेन। चार्जर छुट्यो, चार्जर के काम? कति एक दिन?
अनि त्यो भान्जाको रेस्टुरेन्टमा
ल ल, अब मैले के भन्छु भने सम्पूर्ण सम्पर्क साथीहरूलाई म के भन्छु भने काठमाडौँ जाँदाखेरि बाबु कहाँ सुत्दाखेरि भूतसँग एकदम सुरक्षित भएर सुत्नु होला, भूतले तर्साउन सक्छ।
पैसा दिएन त्यसलाई।
उसलाई तर्सायो फेरि भूतले।
कसलाई?
उयोलाई तर्साएको नि त भूतले।
हजुर।
तँलाई भूतले तर्साएको होइन?
भूतके भूत
भनेको रोशनलाई चिनेको भूत रहेछ, अरूलाई नतर्साउने उसलाई मात्रै तर्साउने। ठ्याङऱ्याङ हो के भनेको रेले?
यस्तो हो कि ठ्याक्क मैले सपना देखेको थिएँ, सपनामा यस्तो आउँदाखेरि चाहिँ बोल्न सक्दैन नि त होइन। अनि पुरा सपनामा चोर आएको जस्तो देखेको नि, यस्तो कराउँदा कराउँदा चोर कराउन सक्दैन नि त, एक्कासी चाहिँ ओए गराएको यो पिसाब फेर्न आएर होइन।
सँगै सुतेको?
अनि यो त आमा गरेर डाइरेक्टै बेडमा जम्प होइन। अनि छुट्टा छुट्टै कोठामा थियो,
ए भन्दा छुट्टा छुट्टै कोठामा थियो होइन?
यो भित्र सुत्दा गएको थियो, म चाहिँ ठ्याक्कै बाहिर कोठामा थिएँ, बसिरहेको थिएँ।
म भित्र सुतेको थिएँ, ऊ बाहिर सुतेको थियो, बाहिर होइन कोठामै थियो। डाइरेक्ट जम्प हानेर बेडमा आयो। एकछिन चाहिँ अब के गर्ने के गर्ने होइन, अब यो कुनामा सुत्यो होइन।
त्यहाँ चाहिँ मैले चाहिँ ठ्याक्क सुतिरहेको त्यो किचनमा चाहिँ त्यो ट्याङऱ्याङ टुङ्रुङ ट्याङऱ्याङ भाँडा माझेको आवाज एकदम सुनिरहेको थिएँ क्या।
अनि पछि एकछिन पछि म्युजिक आयो क्या, टराङ टराङ के के म्युजिक बज्यो होइन। अनि मैले सुत सुत भने होइन, अब तर्स्यो होला सुत्यो। अनि पछि त एकछिन पछि त जे हनुमान ज्ञान गुण सागर पुरा हनुमान चालिसा क्या, ओ अरे होइन।
अनि उठेँ, लाइट बालेर हेरेँ केही पनि छैन है। फेरि सुतेँ क्या। एकछिनपछि फेरि ट्याङऱ्याङ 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 गर्छ, फेरि उठेँ।
अब डिस्टर्ब भयो, हनुमान चालिसा निभाइदियो भन्न मन लाग्छ होइन। फेरि भगवान्को गीत भोलि पर्सि त पाप लाग्ला भन्ने पनि टेन्सन भयो नि त।
अनि उठेर अनि टोइलेट जान लाग्यो, यसले चाहिँ ढोका ठ्याक्कै यति सानो खोलेर रहेछ क्या।
अनि सुत्दै अब अनि हनुमान हेभी लामो क्या फेरि हनुमान चालिसा पनि 5-10 मिनटको थियो होला।
ठ्याक्कै यसको ढोकामा गएको त I don't know है के हो समथिङ, यस्तरी
ल सोध्न मलाई भन्दा
यस्तो गयो क्या मेरो शरीरबाट क्या।
समात
हनुमान चालिसा पढ्थ्यो, के भनेर पढाएको थियो?
गाइँदैन।
होइन अहिले चाहिँ नपढ्नु,
भन न भन,
ए रक्सी लाग्ला भन्नु न।
खाएको बेलामा चाहिँ पढ्नु हुन्न।
होइन भन न, अहिले के भनेको थियो?
जस्तो भक्त हो नि त एकदम।
यस्तो भयो क्या ठ्याक्कै यो चाहिँ रुममा सुत्न जाने बेलामा चाहिँ यो चाहिँ सुतिरहेको थियो नि त होइन।
ढोका जस्तो क्याक गरेर
अनि म टोइलेटमा जान लाग्थेँ, ठ्याक्क गएको समथिङ अब एउटा इनर्जी हुन्छ नि, लत्त गरेर मलाई पछाडि धकालिदियो क्या।
स्वाट्ट पास भयो जस्तो
त्यसपछि म त तर्सेर अनि डाइरेक्ट वान जम्पमा यसको बेडमा पुगेँ कि।
हो र। होइन त्यो सुरुमा भएको खाडाङ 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 भएको के हो त?
यस्तो भयो कि स्वरूप त सुत्न गइस्, तैँले त मलाई भन्थिस् नि त उता गएर सुत भनेर।
मैले त यता सुत भनेको थिएँ नि त, तर्साएको क्या त।
अनि म चाहिँ अनि यतै सुतेर बसेँ। अनि सुतिरहेको थिएँ, अनि यस्तो निदाएँ, त्यो भाँडा माझेको आवाज क्या ट्याङट्याङ टुक्रुङ ट्याङट्याङ टुक्रुङ हुन्छ नि किचनमा क्या, त्यो आवाज आयो। अनि म उठेँ, अनि यस्तो लाइट साइट बालेँ, अनि यस्तो हेरेँ केही पनि छैन है। अब अलिअलि खाइएको थियो त्यति बेला होइन, अनि हो त्यही होला नि त भन्ने सोच भयो नि त।
ए खाइएको थियो।
अनि भ्या भनेर फेरि सुतेँ क्या। एकछिनपछि फेरि सेम आवाज आउँछ है, फेरि उठेँ। अनि भयो अब त भएन भनेर अनि लाइट बालेर मोबाइलको लाइट बालेर यसले फेरि सब बत्ती निभाइदियो रहेछ क्या।
कहाँ बत्ती बालेर सुत्ने त नि होइन पुरा होइन।
अनि गएँ, अनि यो कुन कोठामा सुतेछ भन्दै गयो, यसले मलाई यता कोठामा सुत भन्दै थियो। अनि ठ्याक्क यसको कोठामा जाने बेलामा यसले चाहिँ यति ढोका खोलेर बसेको थियो क्या, यस्तो खोलेर यसलाई पनि फेरि ठ्याक्क ऐठाने हो कि समथिङ त्यस्तै हाने रहेछ क्या।
मैले सपनामा चोर आएको देखेको थिएँ क्या, चोरलाई कराइरहेको देखेको थिएँ होइन, कराउन नसकेको थिएँ क्या म।
अनि ठ्याक्क ढोका खोलेको त त्यो एउटा के हो कि अब त्यो वात्तै हानेर मलाई त हुत्ताइदियो क्या।
होइन होइन यस्तो हो क्या, यो चाहिँ ठ्याक्क त्यति बेला आयो होइन, मैले सपनामा चोर आएको देखिरहेको थिएँ।
अनि त्यसपछि त अनि एक जम्प हानेर यो सुतेको बेलामा यसको खाटमा गएँ।
अनि मैले चोरलाई कराउँदा कराउन नसकेको ओए गरेर कराएको, यो चाहिँ
अनि यस्तो अनि वाइफाई साइफाई मतलब भएन, मोबाइल डाटा किनेर हनुमान चालिसा लाएर अनि सुतेको।
ए मोबाइल डाटा किनेर
वाइफाई थियो कि फेरि घरमै वाइफाई छ, तर त्यो याद भएन नि त नि।
किन डाटा किनेर? ए
अनि कहाँ डाटा किनेर अनि हनुमान चालिसा लाएर अनि
होइन होइन त्यो पछिको यसको त्यो म त यहीँ सुत्छु
कुनमा हो र त्यो लाजुपाटको फ्ल्याट नयाँ अहिले?
पछिको फ्ल्याटमा हो।
त्यही एनसेलको पछाडिको
अहिले बसिरहेको ए
कहाँ त्यस्तो अङ्कल त्यति बेला त
अनि त्यसपछि चाहिँ पछि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ यत्रो यत्रो मुसा आउँछ क्या।
कहाँको यस्तो रातभरि पिसाब च्यापेको थियो, कसम पिसाब फेर्न नि उठेन कि
भन्नाले सँगै सुत्यो होला नि त्यसपछि त।
सँगै रातभरि पिसाब थियो, पिसाब फेर्न पनि उठेन।
च्याप्पै पारेर
अनि बिहान कति बजी यसलाई उयो त्यो टिकट हान्दै त ठ्याक्क जाने थियो नि त म भोलिपल्ट बिहान, यसले टिकट काटिदियो। अनि बल्ल त्यसलाई उठेर पिसाब फेरेर अझ त्यो हतार हतारमा चार्जर भएछ त्यहीँ बिर्सेर यसले ल्याइदिएको पछि चार्जर पनि।
डेन्जरै तर्छ रहेछ मान्छे।
कहाँको जिन्दगीको लाइफमा कहिले त्यस्तो भएको थिएन
अनि यस्तो भयो क्या, अब त्यो कोठा यस्तो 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 गुम्मा परेको थियो नि त होइन। अब ढोका स्वाट खोल्दा त हावा त त्यसै नि पास हुन्छ नि त होइन।
धुप्प आयो कि
होइन।
अनि होइन त्यो मेन की पोइन्ट चाहिँ
त्यही
होइन अरे।
मेन की पोइन्ट कस्तो भयो भन्दाखेरि चाहिँ की पोइन्ट चाहिँ कस्तो भन्छ त्यो चोर आएर म त ए गरेर कराएँ नि त होइन, त यस्तो सस्पेन्स आइरहेको थियो यसरी।
थाहा हुन्छ नि यार।
अब यस्तो तिम्रो तर्फबाट स्पिरिचुअली पनि लजिक आयो, यताबाट साइन्टिफिक पनि लजिक आयो, अब दुइटालाई मिक्स गरेर हाम्रो भ्युवरहरूले के हो भनेर रियल कमेन्टमा भन्नुहुन्छ।
कमेन्ट गर्नु पर्यो,
प्लिज लाइक एन्ड कमेन्ट है
लाइक एन्ड कमेन्ट।
आफ्नो मनमा के के लाग्छ तपाईँहरूले कमेन्ट गर्नु होइन त।
एकदम।
अनि पछि चाहिँ पुरा हल्ला खल्ला के, ए आदित्यको कोठामा त भूत आउँछ अरे होइन। अनि कसले त के पनि भन्दैन, म त पुरा माला जप्दै बस्छ कि पुरा हुन्छ नि, अब पुरा त्यो त्रिकालदर्शी भएर रहेछ कि।
ल कसले गरेको त्यस्तो फेरि?
अनि त्यो माला मलाई कसले उपार्दै थियो कि यस्तो त्योभन्दा अगाडि थियो कि।
मैले दिएको क्या त्यो
त्योभन्दा अगाडि हो, हामी पशुपति जानुभन्दा अगाडि।
अनि पुरा माला राखेको थिएँ कि मैले, आमा यसो भएर भूत आउँछ अनि पुरा माला साला जप्दै बस्छ अरे होइन। अनि मलाई एउटा उस पनि दिएको थियो कि, एउटा यस्तो भगवान्को किताब पनि दिएको थियो कि, ए यी किताब धरी छ अरे कहाँ होइन।
बरु उसलाई तर्साउनु पर्ने क्या भूतलाई।
दारी सारी परेको
अनि दारी सारी पालेछ होइन, अब एक्लै बसेछ होइन, पुरा म त तान्त्रिक हो भन्ने ठानेर चाहिँ क्या होइन होला। अनि उसलाई तर्सा छ फेरि मुसाले
यस्तै हो, यहाँ चाहिँ रमाइलो कुरा भइरहेछ। जस्टिनलाई भेटेको थिएन, जस्टिनसँग कुरा गरिहाल्नु पऱ्यो। जस्टिन पनि योपालि चाहिँ फेरि दसैँ थिएन कि, किन भन्दाखेरि बोजू बित्नु भएको एक वर्ष भएको छैन होइन, त्यही भएर टिका।
स्याड थियो योपालि टाइम, तर ठिकै पनि भयो, देशै उस भएको बेला है, यस्तो बेला आफूले मन उस
यो मैले योपालि चाहिँ अब सबै साथीहरू आएको होइन, कति कति पछि भयो त्यो कुरा चाहिँ ह्याप्पी बहिनीहरू आएको होइन, तर त्यो भएर पनि होइन लायो लाउनु चाहिँ पहिला चाहिँ धेरै ठाउँ गइन्थ्यो, गइएन कि।
टिका लागेन है उनीहरूले। ए ए
पहिला त खुसी हुन्थ्यो, यो पनि त्यस्तो खुसी लागेन, जस्ट यो बहिनी साथीहरू आयो एउटा खुसियाली चाहिँ त्यो छ। अनि मैले नलाउने सोचेको थिएँ, पछि फेरि यस्तो भयो क्या, लाइफ अनसर्टेन छ, अनि यही टाइम यही मान्छे भेट्दैन नि त, पछि फ्यामिली यसो ग्यादरिङ चाहिँ गरौँ भन्ने हिसाबले त्यो चाहिँ
तर मैले कति धेरै फेसबुकहरूमा इन्स्टाग्राममा देखेँ कि धेरै मान्छेले नलाएर रहेछ है दसैँ है, यही के यो कारणले गर्दा के देशको स्थितिले गर्दा धेरै राम्रो हो मान्छेहरू है, कस्तो चेन्ज हुन्छ अब देशमा, अब हेर्दै जाऊँ है यो कारणले है।
लास्टै देशको सिचुएसन बवाल भएको छ। त्यही पनि अब पहिला नि भेटिराख्ने हामी जहिले नि साथीभाइहरू भेटौँ, ग्यादर गरौँ, फ्यामिली। योपालि चाहिँ फ्यामिली भनेको तर
क्या राम्रो है, thank you for invitation. कस्तो सबै यहाँ त बच्चै बच्चाहरूको कि यहाँ त आमामामा।
तर के भयो भन्दाखेरि कन्ट्रोल गर्नुपर्ने रहेछ कि मेरो होइन पसिना यहाँ दागै दाग एकदम, त्यो एक्सिडेन्ट होला नि डर कि एउटा मेन चाहिँ एउटा चाहिँ त्यो छ। ल
हाम्रो दोस्त आएको छ फेरि, उहाँ कति मोटाएर आएको छ होइन, मोटाएर गोरो भएर आएको छ त्यहाँ, गोरो पनि भएछ त्यहाँ।
गोरो नि भएको र ए मिलनको छेउमा बसेर गोरो नदेखेको त लास्ट गोरो को मिलन।
न त लास्ट गोरो भएछ त साइडमा गएर जाँदा तर एउटै देख्छ अहिले त।
ए म यो गोरो देख्छ होला, खोइ दाइछ त यस्तो हेर्दा त
पहिला त
एक दुई महिना हामी
नजिक आएछ त। ए अँ गोरो भयो सुशील थापाजी त लास्टै सेतो कि फेरि रोशन हुँदैन सेतो यार। ए
पेट के पेट
रेसिस्ट। यसै गरी हाम्रो चाहिँ दसैँ योपालि फ्यामिली फ्रेन्ड्स सधैँ चाहिँ हामी यसरी भेट्यौँ। त्यही हो, टिका मात्रै लाएन न त रमाइलो चाहिँ भइराखेको छ। यता चाहिँ जस्टिन भइहाल्यो, अरविन्द, मिलन, यता सुशील, आशिष, अब यता दुर्गेश थापालाई फेमस बनाइदिएर पनि दुर्गेश थापाजी फोटो पनि खिचेर आएको त्यहाँ होइन। यता चाहिँ आदित्य, यता
पशुमा त्यहाँ अर्को फोटो दुर्गेश भन्ने देखाइदिएँ।
रोशन, अनि यता हाम्रो ड्याडी भइहाल्यो, यता हाम्रो अभिषेकको वाइफ बहिनी चाहिँ, उता रोशनको वाइफ, निर्जनको वाइफ, यता प्रेरणा बहिनी ओनामको वाइफ, यता हाम्रो मिलन थापाको मिसेस, यता सुप्रिया, यता चाहिँ सेलिना, यता चाहिँ उनाम र यता चाहिँ साउजी। ए ल साउजीसँग अघि कुरा हुन पाएन यार।
Oh my God. Happy Dashain भनेर नि।
ल साउजीको त टिका थियो नि त योपालि होइन, रमाइलो भयो, फ्यामिली टाइम भएको योपालि होइन।
थियो एकदम 101% फ्यामिली टाइम।
पहिला पहिला त देशको सिचुएसन राम्रो थियो नि, हामी भेटिन्थ्यौँ, रमाइलो गरिन्थ्यो है। अनि योपालि चाहिँ अब टिका चाहिँ नलाउने भए पनि भेटघाट भएर रमाइलो गरौँ भन्ने हिसाबले नियति।
हजुर, योपालि त धेरै जस्तो आफूलाई भन्दा नि अब न्यू जेनेरेसनको बच्चाहरूको मेमोरिज हुन्छ नि त, यिनीहरूलाई हेर्दैमा दिन।
ल यस्तो हुन्छ बच्चासँग ल के भनेको, कस्तो भयो?
बाउ भाउ रे के भाउ उहाँ कहाँ छ
ए कुकुर हेर्ने भनेको? ए खै भाउ खै?
माम खाने हो। योपालि छोरा र छोरीलाई दसैँमा कसरी हुन्छ यिनीहरूलाई एन्टरटेन गराउने, टाइम दिने, त्यसमै व्यस्त आफूलाई भन्दा पनि।
योपालि चाहिँ हामीले चङ्गा उडाएर एक दिन चङ्गा नि उडाऊँ है, अस्ति यस्तै बिजी हो।
चङ्गा किनेर राखेको छु।
ल ल उडाऊँ ल, ओके ल। यता छोराछोरीसँग आएपछि त्यही बच्चा बच्चा नियति हेलो। अब चाहिँ ग्रुप फोटो खिच्न लाग्यो, साह्रै ठुलो भयो फ्यामिली। ल हेर्नुहोस् है, ए यहाँ मिलाउँदा मिलाउँदा आम्मामा स्कुलको एउटा ब्याचकै फोटो जस्तो भइरहेको कि, यति धेरैजनाको। कसकोबाट खिचिदिउँ? थापाजीको होला 17, त्यहाँबाट फोटो खिचिदिन्छु। धेरैजना भयो आम्मामा। हो अरविन्द, अरविन्द त्यहीँ गयो हुन्छ। थापाजी हामी नि ऊ माथि गयो हुन्छ।
अट्छ त्यहाँ चाहिँ उता लेडिजहरूलाई म खिचिदिन्छु, म फोटो खिचिदिन्छु। ए सिङ्गलहरू माथि हो, को छ अरू सिङ्गल यार? आशिष, आशिष पनि सबभन्दा माथि हो सिङ्गलहरूमा।
बिहा नभएकोहरू पछाडि।
तिनवटा बच्चा, दुईवटा बच्चा भएकोहरू अगाडि, बिहा भएकोहरू पछाडि। ऊ त्यहाँ खोइ सुप्रिया थापाजी माथि गइदियो हुन्छ। प्रिया आऊ, सुप्रिया जाऊ न, ऊ मिलन नि माथि गयो हुन्छ।
खै छिटो खिच न, केबाट भिडियो हो कि के हो?
होइन मिलेको छैन अनि होइन ठिकै छ, अलि मार्नु
बिहा नभएको पछाडि आउनुहोस्।
भयो।
अटोमेटिकमा खिच्ने हो।
होइन होइन हातको लागि टेन्सन हो कि।
Thank you, thank you Patel नानी।
ग्रुप फोटो पनि भयो। धेरैजना भएर मिलाउनै गाह्रो भयो कि, एकदमै धेरैजना मिलाउनै गाह्रो भयो। अहिले भेट्ने हो फेरि है।
Zorle and see you in the next episode.
The white guy, tall dark handsome थियो पहिले, टल white and handsome.
Samrat vlog miss you Kale दाई
काले अब गोरी गाई भयो होइन।
हो। Samrat vlog miss you so much.
ल अब भात खानुपर्छ होइन। ल अब फेरि हामी बस्छौँ। मेन खाना राम्रै आएको छ फोटो है। अब ग्रुप फोटो त्यस्तै हुन्छ, सबैजना आउँदैन होइन। ठिक छ ल है। ए सही यार, यो थम्बनेलमा आउँछ यो।
मिलनले नि मलाई त डाउन हान्दै थियो, सबले मलाई गोरे गोरे भन्थ्यो, मिलन आएको त म काले भइदिएँ यार।
कस्तो एकदम स्याड फिल भयो क्या आशिष। सबैले गोरे गोरे भन्थ्यो अरे होइन, यसलाई स्याड फिल भयो यो मिलन आएर। सबले यसलाई गोरो भन्थ्यो क्या नेमकुललाई, टेन्सन भयो मिलन आएर मलाई गोरे भन्न छोडिदियो कि।
अलिकति मात्रै गोरो छ, त्यस्तो धेरै गोरो होइन।
तुम्हारा बाप नहीं हूँ।
तर मिलनको चाहिँ यस्तो छातीहरू झन् डेन्जर गोरो छ।
सेतो नि सेतो।
सातो साउजी अहिले भेट्ने, अहिले निस्क्यौँ न अहिले, लेक जाऊँ न है।
यहाँ देखाउँ यहाँ।
बच्चा राखेर ड्रिङ्क गर्नु पऱ्यो नि कस्तो होला।
लेक कहाँ लेक जाने हो?
लेक जाऊँ भनेको म न त यहाँ आउनु न त लेक जाऊँ भनेको है। एक एक के छ विचार? पर्मिसन ग्रान्टेड कि not granted? ए त्यस्तै जति गाले खान्छु भोलि खान्छु हो कि। रमाइलो भयो आज चाहिँ। अलिकति नोइजी चाहिँ भयो अभियसली होइन, किड्सहरू छ, तर रमाइलो भयो आज। फोटो पख्नु है,
भिडियो कि फोटो?
फोटो खिच्दैछु फोकेमा।
ए यस त्यहीँबाट पनि मिल्छ।
स्क्रिनसट
के हो हावा
ल है, पहिला दुईजना खिचिहाल्छु। के हो त फ्यान पनि फेरि यताबाट फ्यान पनि, फ्यान फलोइङ, फ्यान फलोइङ। ल है, ल 1 2 3, okay 1 2 3 okay.
I am your true fan.
ल बच्चाहरू सब निस्किन लागेको छ अब।
ह्याप्पी दसैँ नि, thank you so much.
Welcome. अहिले निर्जङलाई हामी बाहिर लैजान मिल्छ?
हजुर मिल्छ मिल्छ।
निर्जङलाई बाहिर लैजान मिल्छ?
नै त मैले कहिले पनि भनेको छैन नि।
मलाई त ट्रस्ट गर्छ नि त होइन, मलाई त ट्रस्ट गर्छ, हामी मिल्ने राम्रो साथीहरू हो नि त होइन।
हजुर बुढामा ट्रस्ट भएर त अनि पठाएँ त।
ए thank you. ल खुसी लाग्यो आएकोमा है, सबैजना बस्न पाइयो है। हस् हुन्छ, ल फेरि भेटौँला है। कसले उसले अबानीले
तिमी नै हो, पनि तिमी नै हो।
यसको के सानोको फोटो हेर्नु न।
कस्तो भयो सेलिना योपालिको दसैँ?
बिजी।
बिजी? ए के अरे?
यो को हो?
ए ऊ हो यो?
यो म हो कि?
कुन हो त? ए तँ यो हो? ए सेम है।
डिट्टो के।
अहिले त एआईले बनाउँछ नि त्यो फोटो,
अँ
है, त्यो गरेर होला।
त्यो गऱ्यो हुन्छ नि।
अनि अब कति मन्थ्स पछि हो त नि फेरि ह्याप्पी न्युज? अब ह्याप्पी न्युज त भइसक्यो होइन अब।
1 मन्थमै उनम उनम।
ए 1 मन्थ पछि, ओके ल टेक केयर बहिनी, फेरि भेटौँला होइन।
ल।
भेट्न आउला फेरि। अहिले हामी आएर फोन गर्छौँ त, आएर लेक आएर फोन गर्छु म। इन्ड्राइभ पाउँछ पाउँदैन? बहिनी रमाइलो भइरहेछ है, दसैँमा धेरै पछि आयो होइन, रमाइलो भइरहेछ।
दाइ हाम्रो खिच्दिनु न, हामी यहाँ कति वर्षपछि
ए स्कुल फ्रेन्ड्स एउटै ब्याचको
सेम ब्याच, सेम क्लास।
क्लासमेटको दुईवटा भइसक्यो। ए बाई the way Roshan, म, सेलिना, प्रेरणा, सुप्रिया, हाम्रो सुशील, हामी सबै एउटै स्कुलमा पढेको के। कति वर्षपछि भेट भयो तिमीहरू?
हामी एसएलसी पछि छुटेको है।
ए एसएलसी पछि छुटेको।
यो त बिहा गरेर भगाइहाल्यो क्या रे।
ए भगाइहाल्यो के रे।
कति वर्षमा भगाएको भन्नु न, कति वर्षमा भगाएको भन्नु न।
हजुर कति वर्षमा भगाइस्?
सो इच्छाले
कति वर्षमा सोध नि थाहा पछि।
16 वर्ष थिएँ म।
16मा
ऊ चाहिँ 21 थियो, म चाहिँ 16 थिएँ।
अनि
नतिजा,
त्यसकै नतिजा त हिँड्ने नि रिबा। अनि यता नोरा सुतिसक्यो।
ब्युटिफुल,
So beautiful. Supriya कस्तो भयो दसैँ?
बहिनी 16 वर्ष होला।
रमाइलो भयो? दाइलाई भेटेपछि त्यसै रमाइलो भइहाल्छ है। ओए यता भ्लग
भ्लगको पनि भ्लग आउँछ।
हर बापको, आदित्य हर बापका बाप हुँदा यता भ्लग। अनि कहिले हो त नि सोल्टी आउने? त्यत्रो उहाँ अस्ट्रिया गएर बनायो भनेको मैले होइन है।
अस्ट्रेलियाबाट ल्याएको होइन?
नयाँ नयाँ हो
जमानामा यहाँ कति धेरै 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 खिचिसक्यो तर आउँदैन क्या।
नीति
अस्ट्रियाबाट यस्तो रे मेरो नाम जस्तो छ त कन्टिन्यू गर भ्लग के।
के नाम होला? कहिले आएको थिएन?
अँ कुरा मात्रै के सधैँ के
ए तिम्रो त आउनु आफूले
कुरा मात्र आएको थियो।
हामी केटा केटा नि। ए साउजी गयो न त केटा केटा मात्रै फोटो खिचौँ अहिले।
आगामी दसैँमा टिका जमरा लिफासहित, लिफा नै मोटो खालको बाक्लो खालको, पैसा नभए लिफा चाहिँ बाक्लो हुन्छ है, कम्पनीलाई बाक्लो बना भन्छु।
बाक्लो
उपस्थित हुने बाचासहित यहाँहरूको गरिमामय उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। र थापाको जोडी लगाए कुमार कुमारीको नेतृत्व गर्ने आशिष राणालाई धन्यवाद, विशेष धन्यवाद दिँदै आज बिदा हुन चाहन्छु। जोडले कहिले दुखी नहुनु होला, सँगै आफ्नो परिवारसँग समय बिताउनु होला भन्दै धन्यवाद गर्न चाहन्छु।
मेरो ड्राइभर।
ल सम्पूर्ण सम्राट रेस्टुरेन्ट परिवार, सम्राटको अङ्कल आन्टीहरूलाई हाम्रो सबै तर्फबाट, सम्राटको बाबा आमा दिदी बहिनी सबैलाई
सम्राटको अङ्कल आन्टी होइन, सम्राटको बाबामा।
सम्राट रेस्टुरेन्टको भन्न खोजेको नि त आशिषले।
लाई धेरै धेरै धन्यवाद। आजको यस्तो राम्रो मिठो अनि सबैलाई भेला गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद।
ओके ल अरूलाई के भन्नु छ?
ह्याप्पी दसैँ।
हाम्रो रोशनजी केही बोल्न चाहेको छ।
ए
एकदम एकदम ह्याप्पी विजयदशमी सम्पूर्ण
ह्याप्पी बिलेटेड दसैँ। 3-4 दिन त भयो नि त होइन, दसैँ गएको 2 दिन भयो।
अर्को साल काले गुन्डासहित उपस्थित हुनुपर्छ।
ए अभिजित मिस भयो योपालि।
बाबुलाई बाटो कटायो है, फेरि जेब्रा क्रस कटायो।
ल Selina bye bye, mummy bye bye, Supriya bye bye, ल ममता बहिनी बाई बाई, थापाजी जोरले,
सटर लगाउनु भएको छ नि बुढो, सटर खोल्न पर्यो।
रोशनजी अरू केही? सुशील
बाबामा ठिक हुन्छ।
सबै ठिक छ।
केही? भोलि अर्को भ्लगमा भनौँ ल होइन। ल
रोशन काठमाडौँ जाँदाखेरि नतर्सनु फेरि।
रोशनलाई अब तर्साउँदैन, रोशनलाई अब तर्साउँदैन
रोशन आउनु नतर्स अरू
ल के म तल छोडिदिने?
होइन, लेफ्ट साइड।
अत जाम्रै दिने।
अँ ल। र यसका साथसाथै आजको यो एपिसोड पनि म यहीँ अन्त्य गर्न चाहन्छु। हामी सबैजना भेटघाट भएर परिवार साथीभाइहरू एकदम रमाइलो भयो दसैँ 2082। तर अब स्याड कुरा त्यही नै हो, मैले बारम्बार भनिरहेको थिएँ, बाबाले साथीहरूबिच पनि हामी कुरा भइरहेको थियो, एकदमै स्याड इन्सिडेन्ट भयो देशमा। त्यही भएर पहिला जस्तो त्यस्तो मनबाटै रमाइलो चाहिँ भएन। रमाइलो भनेकै धेरै पछि जोडिनुभएका साथीभाइहरू बहिनीहरू आउनुभयो, त्यस कारणले नै रमाइलो भयो। र अस्ति नै मेन्सन गरे जस्तै अब फेरि अर्को बेला यही समय यही मान्छेहरू यही ग्यादरिङ नहोला भन्ने हिसाबले नै ग्यादरिङ चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ हामीले ग्यादर गऱ्यौँ। र thank you so much भन्न चाहन्छु सबैजना जो आज यो माहौलमा सामेल हुनुभयो र सबैजनाको उपस्थितिले गर्दा नै एकदमै रमाइलो भयो र तपाईँहरूको दसैँ पनि एकदम राम्रो भयो होला भन्ने सोचेको छु। र अर्को एपिसोडमा भेटौँला। दसैँको कारणले गर्दा अब आफ्नो फ्यामिली टाइम बिताउनु पर्ने हुन्छ, त्यसैले 2-3 दिन जस्तो चाहिँ भ्लग आएन। अझै 2-3 दिन पछाडि पनि भ्लग नआउन सक्छ, किन भन्दाखेरि मैले पनि आफ्नो परिवारसँग समय बिताउनु पर्ने हुन्छ। त्यही भएर प्लिज नरिसाउनु होला, अपसेट नभइदिनु होला र दुखी नहुनु होला, किन भन्दाखेरि अब फ्यामिली टाइम भनेको सबैभन्दा इम्पोर्टेन्ट टाइम हो। र नेक्स्ट एपिसोडमा चाहिँ अलिकति स्याड कुरा भएको छ, किन भन्दाखेरि हामी हिजो डिनरबाट घर फर्किने बेलामा एक्सिडेन्ट भयो, पछाडिबाट स्कुटर आएर एक्सिडेन्ट ठोकिदियो, पछाडिबाट घाइते हुनुभयो। के के भयो भन्ने कुरा अब नेक्स्ट एपिसोडमा नै देखाउला भन्दै आजको यो एपिसोडबाट चाहिँ बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र दुखी कति पनि नहुनुहोला। दसैँ सकियो, अब तिहार आउँदैछ, अर्को एपिसोडमा भेटौँला। नमस्कार अनि जोरले।